महानायक राजेश हमाल दाईको युगदेखि युगसम्म र अहिले चलचित्र पछिल्लो समयमा नरसिंहसम्मको हिट ब्लकबस्टर चलचित्रहरूको आज लिस्ट हामी तपाईहरुमाझ ल्याउँदैछौँ। र तपाईहरुले पहिलोचोटि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब र सेयर पनि गरिदिनु होला। अब हामी कार्यक्रम सुरु गर्नेछौँ है त। त्यस्तै गरी 1988मा युगदेखि युगसम्म चलचित्रमा राजेश हमाललाई हामी देख्न सक्छौँ र यो चलचित्रमा त्यस्तै गरी क्रिस्टिना मैनालीलाई पनि देख्छौँ। त्यसो त यो चलचित्र पनि ब्लकबस्टर चलचित्रमा साबित भएका छन् भने त्यस्तै गरी अर्को चलचित्र महानायक राजेश हमालको 1990 को रहेको छ भने अधिकार। अधिकार चलचित्रमा महानायक राजेश हमाल र क्रिस्टिना मैनालीलाई देख्छौँ भने यो हिट साबित भएको छ भने त्यस्तै गरी अर्को चलचित्र देउकी र देउकी चलचित्रमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो फिल्म पनि महानायकको एकदमै सुपरहिट ब्लकबस्टर चलचित्र बनेको थियो भने त्यस्तै गरी 1990मा पनि भाउजू चलचित्र रहेको छ। भाउजू चलचित्रमा राजेश हमाल, करिश्मा मानन्धर र यो फिल्म पनि एभरेज कलेक्सन भएको छ भने त्यस्तै गरी अर्को 1990मा देवता चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी हेर्न सक्छौँ भने यो चलचित्र पनि सुपरहिट ट्याग पाएको छ भने त्यस्तै गरी अर्को 1991मा महानायक राजेश हमालको अर्को फिल्म कसम र यो कसम चलचित्र चाहिँ बबाल हिट भएको साबित गर्दछ। विशेष गरी 1992मा चलचित्र चट्याङमा पनि हामीले महानायक राजेश हमाललाई देख्न सक्छौँ। यो फिल्म ब्लकबस्टर भएका छन्। त्यस्तै गरी अर्को चलचित्र रहेको छ महानायकको 1992मा चलचित्र गोपी कृष्ण र गोपी कृष्ण चलचित्रमा राजेश हमाललाई देख्न सक्छौँ भने यो चलचित्र पनि सुपरहिट ट्याग पाएको छ भने त्यस्तै गरी अर्को 1993मा पनि हामीले चलचित्र चाहना चलचित्रमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ। दर्शकबिन, यो फिल्मको पनि एकदमै राम्रो कलेक्सन भएको छ भने 1993मा अर्को चलचित्र अपराध महानायक राजेश हमालको रहेको छ भने यो फिल्म हिट साबित भएको छ। त्यस्तै गरी 1993मा अर्को चलचित्र परिभाषा चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ भने यो चलचित्र सुपरहिट ट्याग पाएको छ भने 1994मा पनि पृथ्वी चलचित्रमा महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ भने यो चलचित्र साँच्चै नै अल टाइम ब्लकबस्टर भएको छ दर्शकबिन, वाउ। त्यस्तै गरी 1994मा रहेको छ महानायकको अर्को फिल्म प्रतिज्ञा। प्रतिज्ञामा साँच्चै नै महानायकको साँच्चै नै यो फिल्म पनि ब्लकबस्टर साबित गरेको छ भने त्यस्तै गरी महानायकको अर्को 1994मा चलचित्र ज्वाला। ज्वाला चलचित्रमा राजेश हमाललाई हामी हेर्न सक्छौँ भने सुपरहिट ट्याग पाएको छ। त्यसो त दर्शकबिन, अर्को 1995मा रहेको जीवन सङ्घर्ष चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी हेर्न सक्छौँ। त्यसो त यो फिल्म एभरेज कमाई गरेको छ। दर्शकबिन, 1995मा चलचित्र राजेश हमालको भीष्म प्रतिज्ञा चलचित्र रहेको छ भने यो चलचित्र पनि सुपरहिट ट्याग पाएको छ। त्यस्तै गरी महानायक राजेश हमालको अर्को फिल्म रहेको छ प्रतीक्षा। यस प्रतीक्षा चलचित्रमा राजेश हमाललाई देख्न सक्छौँ, करिश्मा मानन्धर। यो हिट पनि अति नै सुपरहिटै भएको छ भने 1996मा सिमाना चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ भने चलचित्र सिमानाले पनि अल टाइम ब्लकबस्टर साबित गरेको छ। दर्शकबिन, 1996मा फेरि पनि अर्को चलचित्र भुल, राजेश हमाललाई यस चलचित्रमा देख्न सक्छौँ। यो चलचित्र पनि एभरेज कलेक्सन गरेको छ भने अर्को चलचित्र रहेको छ 1996मा भरिया। चलचित्र भरियामा पनि महानायक राजेश हमालको सुपरहिट ट्याग पाएको चलचित्र हामी देख्न सक्छौँ भने अर्को 1996मा छोरा बुहारी चलचित्र रहेको छ महानायक राजेश हमालको। यो चलचित्रले पनि एकदमै राम्रो कमाई गरेको छ। त्यस्तै गरी अर्को चलचित्र रहेको छ राजेश हमालको अग्नि परीक्षा र अग्नि परीक्षा चलचित्रले पनि राम्रो कमाई गरेको छ। दर्शकबिन, 1997मा चलचित्र अवतार अवतारमा पनि महानायक राजेश हमाललाई हामी हेर्न सक्छौँ भने यो चलचित्रले पनि अति नै सुपरहिट ट्याग पाएको छ भने अर्को 1997मा रहेको चलचित्र हो बन्धन। बन्धन चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी हेर्न सक्छौँ। यो चलचित्रले पनि अति नै महान कमाई गरेको छ भने अर्को चलचित्र रहेको छ अल्लरे। अल्लरेमा पनि महानायक राजेश हमाललाई हेर्छौँ भने यो सुपरहिट ट्याग पाएको चलचित्र हो। त्यसैगरी अर्को चलचित्र रहेको छ जुनतारा। महानायक राजेश हमालको जुनतारा चलचित्र पनि हिट साबित भएको छ। त्यस्तै गरी अर्को चलचित्र रहेको छ शङ्कर। चलचित्र शङ्कर 1997मा रहेको चलचित्र हो, राजेश हमालको अल टाइम ब्लकबस्टर। त्यस्तै गरी महानायकको अर्को फिल्म रहेको छ 1998को र आफ्नो मान्छे चलचित्र रहेको छ। आफ्नो मान्छे महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो चलचित्र सुपरहिट ट्याग पाएको छ। त्यस्तै गरी अर्को 1998मा रहेको चलचित्र हो नगद नारायण चलचित्र, राजेश हमाललाई देख्न सक्छौँ भने यो फिल्म पनि हिट साबित भएको छ। त्यस्तै गरी 1998मा अर्को दौतारी चलचित्रलाई हेर्न सक्छौँ। यहाँ पनि हामी महानायकलाई हेर्न सक्छौँ भने यो चलचित्र पनि हिट साबित भएको छ भने अर्को चलचित्र रहेको छ 1998मा परदेशी। यसमा पनि महानायक राजेश हमाल विपना थापालाई हेर्न सक्छौँ भने यो चलचित्र हिट साबित गरिएको छ भने अर्को 1998मा पनि धर्म सङ्कट चलचित्रमा महानायकलाई देखिएको छ भने यो चलचित्र पनि सुपरहिट ट्याग पाएको छ। दर्शकबिन, 1998मा अर्को चलचित्र हो सिन्दुर पोते र सिन्दुर पोते चलचित्रले पनि महानायक नै देखिएको छ, सुपरहिट ट्याग पाउने फिल्म रहेको छ भने अर्को 1998मा रहेको चलचित्रमा साँच्चै नै महानायक राजेश हमाल करिश्मा मानन्धरलाई देख्न सक्छौँ भने यो चलचित्र चाहिँ साँच्चै नै अल टाइम ब्लकबस्टर चलचित्र बनेर सफल भएका छन् भने अर्को चलचित्र रहेको छ 1998मा रहेको अर्को चलचित्र रहेको छ चोर। चोर चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ। दर्शकबिन, महानायक राजेश हमालको अर्को सुपरहिट ट्याग पाएको चलचित्र हो चोर। त्यस्तै गरी 1998मा रहेको छ चलचित्र गाउँले, महानायक राजेश हमाललाई यहाँ पनि हामी देख्न सक्छौँ भने यो चलचित्र पनि हिट साबित गरिएको छ भने अर्को 1999मा रहेको चलचित्र हो रामकृष्ण। रामकृष्ण पनि एकदम सुपर डुपर भएको चलचित्र हो। त्यसै गरी अर्को चलचित्र रहेको छ 1999मा रहेको धर्मपुत्र। यो धर्मपुत्र चलचित्रमा पनि महानायक राजेश हमालको राम्रो अभिनय हेर्न सक्छौँ र अल टाइम ब्लकबस्टर चलचित्र पनि भनिएको छ। त्यस्तै गरी अर्को चलचित्र रहेको छ 1999मा माटो बोल्छ चलचित्र महानायक राजेश हमालको रहेको छ भने यो फिल्म पनि अल टाइम ब्लकबस्टर बनेको छन्। तसर्थ दर्शकबिन, अर्को 1999मा रहेको एक नम्बरको पाखे चलचित्र रहेको छ महानायक राजेश हमालको। यो चलचित्र पनि एक नम्बरको पाखे पनि सुपरहिट ट्याग पाएको छ भने अर्को 1999मा चलचित्र हो चमत्कार महानायक राजेश हमालको, यो पनि सुपरहिट ट्याग पाएका छन् भने अर्को 1999मा रहेको चलचित्र हो सुरक्षा। महानायक राजेश हमालको यो सुरक्षा फिल्म पनि सुपरहिट ट्याग पाएको छ भने त्यस्तै गरी 1999मा रहेको अर्को चाँदनी चलचित्र महानायक राजेश हमाललाई हामी हेर्न सक्छौँ भने विपनालाई पनि हेर्न सक्छौँ भने यो चलचित्र पनि ब्लकबस्टर ट्याग पाएको छ भने त्यस्तै गरी अर्को चलचित्र रहेको छ 2000 साल, अब सुरु भयो 2000 सालबाट बसन्ती चलचित्र पनि ब्लकबस्टर चलचित्र बनेको छ भने त्यस्तै गरी 2000 साल अर्को माइली चलचित्र महानायक राजेश हमाललाई हेर्न सक्छौँ र यो महानायक राजेश हमालको यो चलचित्र पनि सुपरहिट ट्याग पाएको छ भने अर्को 2000 सालमा फेरि अर्को ढुकढुकी चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ, यो सुपरहिट ट्याग पाएको छ। त्यस्तै गरी अर्को 2000 सालमा चलचित्र जिन्दागानी चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ, यो चलचित्रले पनि सुपरहिट ट्याग पाएको छ भने अर्को चलचित्र रहेको छ मुक्तिदाता। मुक्तिदाता चलचित्रमा पनि अल टाइम ब्लकबस्टर ट्याग पाएको छ भने त्यस्तै गरी अर्को 2000 सालको फिल्म रहेको छ 51औं नम्बरमा पर्ने हिरो।
महानायक राजेश हमाल रेखा थापालाई हेर्न सक्छौँ, सुपरहिट ट्याग पाएको चलचित्र हो। 2001मा अर्को चलचित्र रहेको छ आवारा। आवारा चलचित्रमा पनि सुपरहिट ट्याग पाएका छन् भने अर्को चलचित्र रहेको छ अब त्यस्तै गरी आवारा, त्यस्तै गरी यो चलचित्र पनि सुपरहिट ट्याग पाएको छ भने त्यस्तै गरी अर्को चलचित्र रहेको छ उपकार। उपकार चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ, यो हिट साबित भएको छ भने अर्को 2001मा चलचित्र पूजा, यसमा पनि महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ। दर्शकबिन, यो फिल्म पनि हिट साबित भएको छ भने अर्को चलचित्र रहेको छ हाम्रो जिन्दगानी, 2001मा राजेश हमाल त्यस्तै गरी शिव श्रेष्ठलाई हामी देख्न सक्छौँ भने यो चलचित्र सुपरहिट ट्याग पाएको छ। त्यस्तै गरी अर्को आशीर्वाद 2001 राजेश हमाल, त्यस्तै गरी हामीले अरू कलाकारहरू पनि देख्न सक्छौँ भने यो फिल्म हिट साबित भएको छ। त्यसै गरी अर्को 2001मा महानायक राजेश हमालको चलचित्र रहेको छ भाग्यले जुडाए, वाउ, सुपरहिट ट्याग पाएको छ यो पनि। त्यस्तै गरी अर्को 2001मा हाम्रो सानो घर होला भन्ने चलचित्रमा महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो चलचित्र सुपरहिट ट्याग पाएको छ। अर्को 2001मा रहेको छ सन्यास चलचित्र, राजेश हमाललाई यहाँ पनि हामी देख्न सक्छौँ, सन्यासमा पनि यो सुपरहिट ट्याग पाएको छ। त्यस्तै गरी अर्को 2001मा रहेको चलचित्र हो चक्रव्यूह, यो फिल्ममा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ र ब्लकबस्टर ट्याग पाएको चलचित्र रहेको छ। अर्को 2001मा नेपाल प्यारो, यो चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ, सुपरहिट ट्याग पाएको चलचित्र हो यो अर्को। त्यसै गरी 2001मा मनको टुकडा अर्को चलचित्र रहेको छ है, मनको टुक्रा, यो पनि हिट साबित भएको छ है। त्यस्तै गरी 2001मा अर्को घाम छाया चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी हेर्न सक्छौँ, यो पनि हिट साबित गरिएको छ। त्यसै गरी अर्को 2001मा रहेको छ अर्जुन। अर्जुन चलचित्रमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ, ब्लकबस्टर चलचित्र रहेको छ भने 2002मा क्रान्ति चलचित्रमा महानायकलाई हामी हेर्न सक्छौँ, यो फिल्म ब्लकबस्टर चलचित्र बनेको छ भने अर्को 2002मा शिव शक्ति चलचित्रमा राजेश हमाल निखिल उप्रेतीलाई हामी हेर्न सक्छौँ भने यो फिल्म पनि सुपरहिट ट्याग पाएको छ दर्शकबिन। त्यसै गरी 2003मा रहेको अर्को आफ्नोपन चलचित्रमा पनि महानायक राजेश हमाललाई रमेश उप्रेतीलाई हामी देख्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएको छ। त्यसै गरी अर्को फिल्म रहेको छ चौतारी, 2003मा सुटिङ गरिएको चलचित्र हो महानायकको चौतारी, यो फिल्म पनि हिट साबित गरिएको छ भने अर्को फिल्म रहेको छ 2003 जेठो कान्छो चलचित्रमा राजेश हमाललाई हामी देख्न सक्छौँ भने यो चलचित्र पनि ब्लकबस्टर चलचित्र बनेको छ। त्यसो त साथीहरू अर्को अब राजेश हमालको 2004मा रहेको छ विश्वास चलचित्र, विश्वासमा पनि हामीले राजेश हमाललाई देख्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएको छ भने अर्को रहेको छ 2004मा राजेश हमालको चलचित्र, त्यसै गरी यो फिल्मले पनि सुपरहिट ट्याग पाएको छ भने त्यस्तै गरी अर्को 2004मा कर्णवीर चलचित्रमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो चलचित्र पनि ब्लकबस्टर भएको छ। त्यस्तै गरी 2004मा अर्को चलचित्र धर्मात्मा चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी हेर्न सक्छौँ, यो चलचित्र पनि अल टाइम ब्लकबस्टर भएको छ भने 2004मा अर्को फिल्म कर्ण अर्जुनमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ भने यो चलचित्र ब्लकबस्टर अल टाइम भएको छ भने अर्को चलचित्र 2004मा राम लक्ष्मण, यो चलचित्रमा राजेश हमाल, निखिल उप्रेती, निरुता सिंह लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको सुपरहिट ट्याग पाएको छ भने अर्को 2004मा माझी दाई, माझी दाई चलचित्र पनि महानायक राजेश हमालको अति नै दमदार चलचित्र सुपर डुपर हिट भएको चलचित्र रहेको छ भने अर्को 2004मा रहेको चलचित्र हो बसन्त ऋतु। बसन्त ऋतु चलचित्रमा पनि महानायक राजेश हमाललाई देख्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएको छ भने अर्को 2004मा रहेको छ सन्तान। सन्तान चलचित्रमा पनि राजेश हमाल, निखिल उप्रेती, दिलीप रायमाझीलाई देख्छौँ, यो फिल्म पनि सुपर डुपर हिट भएको छ भने अर्को चलचित्र रहेको छ 2004मा कर्मयोद्धा। कर्मयोद्धा चलचित्र पनि सुपर डुपर हिट महानायक राजेश हमालको। त्यस्तै गरी अर्को 2004मा रहेको चलचित्र हो मैदान। मैदान चलचित्रमा पनि महानायक राजेश हमाललाई देख्न सक्छौँ। विराज भट्ट र रेखा थापालाई अल टाइम ब्लकबस्टर चलचित्र हो यो। अर्को 2005मा पापी मान्छे निखिल उप्रेतीलाई र महानायकलाई पनि हामी देख्न सक्छौँ भने यो चलचित्र पनि रहेको छ अल टाइम ब्लकबस्टर। त्यस्तै गरी अर्को 2005मा रहेको चट्टान महानायकलाई देख्न सक्छौँ भने यो चलचित्रले पनि साँच्चै नै हिट साबित गरेको छ भने त्यस्तै गरी अर्को 2005मा रहेको छ जीवनदाता चलचित्रमा महानायक राजेश हमाल, रवि ढुङ्गाना, विराज भट्टलाई पनि हामी देख्न सक्छौँ। यो अल टाइम ब्लकबस्टर चलचित्र हो। दर्शकबिन, त्यसै गरी 2005मा अर्को चलचित्र हो महानायकको हामी ट्याक्सी ड्राइभर। यो चलचित्रले पनि धमाका गरेको थियो भने यो चलचित्रको ब्लकबस्टर ट्याग पाएको छ भने त्यस्तै गरी अर्को महानायकको चलचित्र लवकुश। लवकुशमा पनि महानायकले बक्स अफिसलाई हल्लाएको थियो, यो हिट साबित गरेको थियो। त्यसै गरी अर्को 2005मा हङ्गामा चलचित्रमा पनि महानायक राजेश हमाललाई रवि ढुङ्गालाई देख्न सक्छौँ भने यो चलचित्र पनि हिट साबित भएको छ भने अर्को चलचित्र रहेको छ 2005मा ममता। राजेश हमाल यो फिल्मले पनि सुपर डुपर हिट कमाएको छ भने अर्को फिल्म रहेको छ मनमा माया। यो चलचित्र पनि महानायक राजेश हमाललाई हामी हेर्न सक्छौँ। यो चलचित्रले पनि अति नै डुपर सुपर हिट कमाएको छ भने अर्को राजा राजु राममा पनि महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ भने यो फिल्म पनि ब्लकबस्टर चलचित्र बनेको छ। दर्शकबिन, त्यसो त 2006मा हामी तीन भाइले यस्तो तहल्का पिटेको छौँ, राम धुलाई हरेको थियो भने यो फिल्म पनि महानायकले साँच्चै नै अल टाइम ब्लकबस्टर ट्याग पाएको चलचित्र हो महानायकको। त्यसो त अर्को चलचित्र रहेको छ 2006मै रहेको छ दादागिरी। दादागिरीमा पनि महानायक राजेश हमालको यस्तो दमदार छ, वाउ, यो ब्लकबस्टर चलचित्र बनेको छ। त्यसै गरी अर्को 2007मा रहेको चलचित्र हो अग्नि निखिल दाई। निखिल दाईमा पनि राजेश हमालको यस्तो राम्रो इन्ट्री छ, अरे वाह, ब्लकबस्टर चलचित्र बनेको छ यो पनि। त्यस्तै गरी अर्को 2007मा रहेको चलचित्र हो रघुवीर। रघुवीरमा पनि विराज भट्ट र राजेश हमाललाई हामी हेर्न सक्छौँ भने यो चलचित्र पनि ब्लकबस्टर चलचित्र बनेको छ। त्यसै गरी 2007मा अर्को पालेदाई चलचित्रमा महानायक राजेश हमाललाई निखिल उप्रेतीलाई देख्न सक्छौँ भने यो फिल्म सुपर डुपर हिट भएको छ भने अर्को 2007मा रहेको चलचित्र हो कृष्ण अर्जुन र यस कृष्ण अर्जुनमा पनि महानायक राजेश हमाललाई हामी पूर्ण रूपमा देख्न सक्छौँ, सुपर हिट ट्याग पाएको छ भने अब भने हामी अर्को 2007मा तिमी मेरो हाउ भन्ने चलचित्रमा पनि हामीले महानायक राजेश हमाललाई देख्न सक्छौँ, सुपर हिट ट्याग पाएको चलचित्र हो। त्यसै गरी अर्को चलचित्र 2007मा रहेको मर्यादा। मर्यादा चलचित्र पनि महानायक राजेश हमालले अति नै बबाल राम्रो एक्टिङ गरेको सुपर डुपर हिट भएको छ भने अर्को 2007मा रहेको फिल्म हो त्रिशूल। त्रिशूल चलचित्र पनि महानायक राजेश हमालको निखिल उप्रेतीको फिल्म ब्लकबस्टर रहेको चलचित्र हो भने अर्को चलचित्र हो 2007मा कानुन। कानुन चलचित्रमा पनि यस्तो बबाल महानायकको। त्यस्तै गरी 2008मा रहेको चलचित्र हो दो बाटो। यसमा पनि महानायक राजेश हमालको अति नै दमदार अनि खतरनाक चलचित्र हो, ब्लकबस्टर चलचित्र यो पनि रहेको छ भने त्यसै गरी अर्को चलचित्र रहेको छ 2008मै रहेको मौसम चलचित्रमा पनि महानायकलाई देख्न सक्छौँ भने यो चलचित्र पनि महानायकको अति दमदार र अति नै ब्लकबस्टर नै भएको छ भन्दा फरक पर्दैन। त्यसै गरी 2008मा चलचित्र डर महानायक राजेश हमाललाई यहाँ पनि हामी देख्न सक्छौँ भने यो फिल्म पनि ब्लकबस्टर भएको छ भने यो फिल्मले ट्याग पाएको छ भने अर्को फिल्म हामी 2008मै हेर्ने हो भनेदेखि 105 नम्बरमा पर्न सफल खलनायक चलचित्र महानायक राजेश हमाललाई हामी यहाँ हेर्न सक्छौँ दर्शकबिन। त्यसो त यो फिल्मले ब्लकबस्टर ट्याग पाएको छ भने अर्को 2008मा रहेको चलचित्र जय शिव शङ्करमा पनि महानायक राजेश हमाललाई हामी देख्न सक्छौँ र यो फिल्मले पनि ब्लकबस्टर ट्याग पाएको छ। त्यसो त 2009मा अर्को चलचित्र हो शपथ। शपथ चलचित्रमा पनि महानायक राजेश हमाललाई हामी हेर्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएको छ। त्यसो त हामीले अर्को चलचित्र अब महानायकको अब आउने होला जति पनि छ हामी तपाईँलाई बताउने नै छौँ। र आजको भिडियो चाहिँ यहीँ हामी अन्तिम गर्नेछौँ। र अन्तिममा साथीहरू, यदि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो भिडियोलाई सेयर, सब्सक्राइब र साइडमा रहेको बेल घन्टीलाई दबाउनु र अलमा राख्नुहोला भन्दै म बिदा हुन चाहन्छु। राजेश हमाललाई माया गर्नुहुन्छ भने राजेश हमाल दाई ह्यासट्याग।